तपाईँ पत्रकारिताको विद्यार्थी हो? तपाईँ पत्रकारिता अध्यापन गराउनुहुन्छ? तपाईँ पत्रकार हो? तपाईँ मिडिया अनुसन्धानकर्ता हो? तपाईँलाई मिडियामा आउने सामग्रीमा चासो छ? तपाईँ माथि उल्लेख गरिएका कुनै पनि समूहमा पर्नुहुन्न तर मिडियाको पाठक मात्रै हो भने पनि यो सामग्री तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। नमस्कार, म बसन्त खड्का, द अब्जर्भरको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले अघिल्लो श्रृङ्खलामा मूलधारका मिडियाप्रतिको विश्वसनीयता किन कमजोर हुँदै गइरहेको छ भन्ने बारेमा नेपालसहित विश्व परिवेशका उदाहरण समेटेर विवेचना गरेका थियौँ। नयाँ श्रृङ्खला पनि मिडियासँग सम्बन्धित नै छ। यसपटक हामीले सहकारी ठगी सम्बन्धी छानबिन समितिको रिपोर्ट सार्वजनिक भएदेखि गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ, उनको हिरासत बसाई र प्रहरीको अनुसन्धान टुङ्गिएर मुद्दा दर्ता हुने बेलासम्म दुई फरक धारलाई प्रतिनिधित्व गर्ने नेपालका अग्रणी मिडिया हाउसहरू कान्तिपुर दैनिक र नयाँ पत्रिका दैनिकमा प्रकाशित समाचारलाई विवेचना गरेका छौँ। 2081 भदौ 31 गते सांसद सूर्य थापा संयोजक रहेको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिले छानबिन प्रतिवेदनका सुझाव र सिफारिस सार्वजनिक गर्यो। छानबिन समितिले सुझाव सार्वजनिक गर्नु अघि अर्थात् भदौ 31 गते नै कान्तिपुर दैनिकमा लामिछानेलाई दोषी ठहर गर्दै प्रतिवेदन तयार, जीबी, रवि र छविको हस्ताक्षरमा संयुक्त खाता सञ्चालन भएको पुष्टि शीर्षकको समाचार प्रकाशित भयो। पत्रिकाको सोही दिनको अनलाइन संस्करणमा सहकारी ठगीमा लामिछानेलाई दोषी ठहर गर्दै प्रतिवेदन तयार भनेर समाचार प्रकाशित भएको थियो। छानबिन समितिले सुझाव सार्वजनिक गरेको दोस्रो दिन अर्थात् असोज 1 गते कान्तिपुर दैनिकमा सहकारीको 65 करोड जीबी, सहकारीको 65 करोडमा जीबी र रविको रजगज शीर्षकमा ब्यानर हेडलाइन बनाइएको छ। कान्तिपुरले रवि सहकारी ठगीमा दोषी रहेको समाचार प्रकाशित गरेको अर्को दिन अर्थात् असोज 1 गते नयाँ पत्रिका दैनिकले सहकारी ठगी आरोपमा रविले सफाई पाएको र गोर्खा मिडियामा भित्रिएको रकममा मात्र उनी जवाबदेही हुने समाचारलाई मुख्य बनाएर प्रकाशित गरेको छ। यी दुई ठुला पत्रिकामा एक दिनको फरकमा एउटै विषयमा प्रकाशित समाचारले पाठकलाई दोधारमा पार्छ। संसदीय समितिको प्रतिवेदनमा भने सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छवि जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने उल्लेख गरिएको छ। प्रतिवेदनले कान्तिपुरले दावी गरे जस्तो सहकारी ठगीमा लामिछानेको प्रत्यक्ष संलग्नता पनि देखाउँदैन र नयाँ पत्रिकाले दावी गरे जस्तो सफाई पाएको पनि देखाउँदैन। बाँकी मिडियाको समाचारको समीक्षा गर्ने जिम्मा पाठकहरूलाई। यस बीचमा पनि दुवै मिडियामा लामिछानेको पक्ष र विपक्षमा समाचार प्रकाशित भइरहन्छन्। जब लामिछानेलाई संसदीय समितिको प्रतिवेदनमा गरिएको कारबाही सिफारिस अनुसार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले कार्तिक 2 गते साँझ पक्राउ गरेर पोखरा लग्यो। कार्तिक 3 मा दुई पत्रिकामा प्रकाशित भएका समाचार पनि रोचक छन्। कान्तिपुर दैनिकले सहकारी ठगीमा पूर्व गृहमन्त्री लामिछाने पक्राउ भनेर मुख्य समाचार छापेको छ। सोही दिनको नयाँ पत्रिकाले सहकारीमा प्रत्यक्ष नजोडिएका रवि समातिए, जोडिएका काङ्ग्रेस उपसभापति गुरुङ र लेखा समिति सभापति पोखरेल पत्नी अनुसन्धान बाहिरै शीर्षकमा मुख्य समाचार छापेको छ। उक्त दिन यी दुई पत्रिकामा आएका समाचारले पनि पाठकहरूलाई दोधारमै राखेको छ। लामिछाने पक्राउ परेको तेस्रो दिन अर्थात् कार्तिक 4 गते कान्तिपुरले भित्री पृष्ठमा लामिछानेलाई अदालतमा पेश गर्न लागि समाचार प्रकाशित गरेको छ। सोही दिन नयाँ पत्रिकाले भने रविलाई पक्राउ गर्न राज्यको हतारो, बोलाइएका थिए विदामा बस्न खोजेका न्यायाधीश शीर्षकमा पहिलो पृष्ठमा समाचार लेखेको छ।
बयानका क्रममा कास्कीबाट चितवन ल्याइएका लामिछानेलाई चितवनबाट मङ्सिर 19 गते राति नै कास्की लगिएको विषयमा नयाँ पत्रिकाले लामिछानेमाथि प्रहरीको अस्वाभाविक र शङ्कास्पद व्यवहार भन्दै पहिलो पृष्ठमा समाचार छापेको छ। समाचारमा प्रहरीले बल प्रयोग गर्दै झुक्क्याएर मध्यराति पोखरा पुर्याएको, ज्यादती भएको र प्रहरीले मानवाधिकार हनन गरेको आरोप लगाइएको छ। तर यस विषयमा कान्तिपुर पत्रिकाले समाचार प्रकाशित गरेको छैन। कान्तिपुरको अनलाइन संस्करणमा भने बयान सकिएपछि लामिछानेलाई मङ्सिर 20 गते बिहान पोखरा लगिएको समाचार प्रकाशित गरिएको छ। लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको विषयमा मानवाधिकारको उल्लङ्घन भएको भन्दै विभिन्न पक्षबाट चासो राखिएको र मानवाधिकार आयोगले समेत छानबिन सुरु गरेको भन्दै नयाँ पत्रिका सहितका मिडियाले ती समाचारलाई प्राथमिकताका साथ प्रकाशन गरेका छन्। तर कान्तिपुरले भने लामिछानेको मानवाधिकार उल्लङ्घन भएको सम्बन्धी कुनै पनि समाचार प्रकाशित गरेको छैन। मङ्सिर 23 गते कान्तिपुरले पत्रिका र अनलाइन संस्करणमा रवि र सहकारी पीडितबीच अदालतको इजलासमा वाद विवाद भएको समाचार प्रकाशित गरेको छ। सोही दिन नयाँ पत्रिकाले लामिछानेको स्वास्थ्य अवस्थाको व्यवस्था गर्दै मध्यरातमा हिँडाएको पुष्टि भएको समाचार प्रकाशित गरेको छ। प्रहरीले लामिछानेलाई लामो समयसम्म हिरासतमा राखेर अनुसन्धान टुङ्गाएपछि पुस 2 गते कान्तिपुरले पत्रिकाको प्रथम पृष्ठमा सूर्यदर्शन सहकारी ठगीमा लामिछानेसहित 51 जनाबाट 1 अर्ब 35 करोड असुल्न प्रहरीको राय शीर्षकको समाचार प्रकाशित भएको छ। सोही दिन नयाँ पत्रिकाले छानबिन समितिले 3 महिनाभित्र सहकारी प्राधिकरण गठन गरेर 5 लाखभन्दा कम बचत गर्नेको रकम फिर्ता गर्न सरकारलाई सुझाव दिएको समयावधि सकिए पनि सरकार रविको मात्र पछि लागेको तर सहकारी पीडितले 1 रुपियाँ नपाएको समाचार मुख्य बनाएर प्रकाशित गरेको छ। पत्रिकाले प्रतिशोधसहित रविमाथि अनुसन्धान गरेको र हदम्याद नागेर मुद्दा दायर गर्न लागि उल्लेख गरेको छ। प्रहरीको लामो अनुसन्धानपछि 2081 पुस 7मा लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा 3 फरक फरक कसुरमा मुद्दा दर्ता भएको छ। लामिछानेमाथि कास्की अदालतमा मुद्दा दर्ता भएको अर्को दिन कान्तिपुर दैनिकले रास्वपा घोषणापछि पनि लामिछानेले काट्दै थिए गोर्खा मिडियाका चेक, आफ्नै नाममा सार्दै थिए पैसा भनेर मुख्य समाचार बनाएको छ। त्यस्तै लामिछाने सांसदबाट स्वत निलम्बन, सभापति पदमाथि पनि प्रश्न भनेर अर्को समाचार पनि मुख्य पृष्ठमा प्रकाशित गरेको छ। त्यस्तै सोही दिनको पत्रिकाको भित्री पृष्ठमा लामिछानेलाई व्यङ्ग्य गर्दै कार्टुन समेत प्रकाशित गरिएको छ। अर्कोतर्फ सोही दिनको नयाँ पत्रिकाले भने रविसहित 44 जना विरुद्ध मुद्दा, सत्ताको आडमा एमाले नेता पहारीमाथि भने उन्मुक्ति शीर्षकको समाचार प्रकाशित गरेको छ। सहकारी ठगी सम्बन्धी छानबिन समितिले रिपोर्ट बुझाएदेखि प्रहरीले लामिछानेलाई पक्राउ गर्दै अनुसन्धान टुङ्ग्याएर अदालतमा मुद्दा दर्ता गर्दासम्मको 3 महिनाको अवधिमा दुई पत्रिकामा प्रकाशित भएका समाचार हेर्दा कान्तिपुरले निरन्तर लामिछानेको विरोधमा समाचार लेखेको देखिन्छ। कान्तिपुरले लामिछानेको पक्षमा देखेका समाचारलाई निरन्तर निषेध गरेको देखिन्छ। अर्कोतर्फ नयाँ पत्रिकाले लामिछानेको पक्षमा पैरवी गर्दै निरन्तर समाचार प्रकाशित गरेको देखिन्छ। अझ भन्नुपर्दा कान्तिपुरले सबै समस्याको जड लामिछाने हुन् जसरी समाचार प्रकाशित गरेको छ भने नयाँ पत्रिकाले रवि निर्दोष हुन्, उनलाई प्रतिशोध राखेर पक्राउ गरिएको हो भन्ने हिसाबले समाचार प्रकाशित गरेको छ। लामिछाने दोषी हुन् वा निर्दोष त्यो न्याय निरूपणबाट टुङ्गिने नै छ। तर 3 महिनाको अवधिमा दुई ठूला मिडिया कान्तिपुर दैनिक र नयाँ पत्रिका दैनिकमा प्रकाशित समाचारले भने निष्पक्ष पत्रकारिताको खोजी गर्छ। निष्पक्षता र सन्तुलन मिडियाको विश्वसनीयताका लागि निकै नै महत्त्वपूर्ण मानिन्छ। यो सामग्री तयार पार्दै गर्दा दि गार्जियनमा प्रकाशित भएको Irish science writer David Robert ग्रिम्सको एउटा आलेख पढ्दै थिएँ। "Impartial journalism is laudable, but false balance is dangerous", अर्थात् निष्पक्ष पत्रकारिता सराहनीय हुन्छ तर गलत सन्तुलन खतरनाक हुन्छ शीर्षकको उक्त आलेखको पहिलो हरफमा लेखिएको छ। निष्पक्षता असल पत्रकारिताको मुटुमा हुन्छ। पूर्वाग्रहबाट टाढा रहनु सम्मानित मिडिया हाउसका लागि गर्व गर्ने कुरा हो र यो प्रशंसनीय छ, किनकि यस किसिमको बहस स्वस्थ मिडिया र सुसूचित समाजका लागि महत्त्वपूर्ण हुन्छ। आजलाई यति नै। आगामी श्रृङ्खलामा पनि मिडिया र अन्य समसामयिक विषयमा अनुसन्धानमूलक र विवेचनात्मक सामग्रीहरू प्रस्तुत गर्दै जाने नै छौँ। हाम्रा सामग्री कस्तो लाग्छ, कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।